काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा मंगलबार पास लिन आउनेहरूको भिड अस्वाभाविक देखिन्थ्यो। अस्तव्यस्त पनि त्यस्तै। पहिलो चरणको लकडाउन अवधिभर सञ्चालन गर्न दिएको पासको अवधि सकिएकाले पनि पास लिन आउनेहरूको भिड बढेको हो। तर न्यूनतम सामाजिक दूरी कायम गराउने सवालमा भने प्रशासनले पहल गरेको देखिएन। प्रशासनबाट खटिएका अधिकारीले झुण्डको रूपमा भेला भएकाहरूलाई नाम बोलाउँदै पास वितरण गरेको देखिन्थ्यो। लकडाउनको समयमा अत्यावश्यक क्षेत्रका कर्मचारी र सवारी साधनलाई आवागमन सहज पार्न भन्दै सरकारले क्षेत्र अनुसार पास वितरण गर्ने निकाय तोकेपछि पास लिनेहरूको भिड बढेको हो। जिल्ला प्रशासन कार्यालयले आकस्मिक सवारी पास मात्रै दिने भनिए पनि विभिन्न क्षेत्रका व्यक्तिहरू पनि पास लिन कार्यालय पुगेका देखिन्थे। बैंक तथा वित्तीय संस्थाका कर्मचारीका लागि नेपाल राष्ट्र बैंकले, राष्ट्रसेवक कर्मचारीका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र खाद्य वस्तु लगायतका दैनिक उपभोग्य वस्तुहरू ढुवानी तथा आपूर्ति गर्ने फार्म तथा प्रतिष्ठानहरूका लागि वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागबाट सवारी पास वितरण गर्ने व्यवस्था मिलाइएपछि तुलनात्मक रूपमा सवारी साधन पास लिने र सञ्चालन गर्नेहरूको भिड सडकमा बढेको छ। लकडाउन भनेको औषधि उपचार, खाद्यवस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्तिलाई घरबाट ननिस्कन व्यावहारिक रूपमा सरकारबाट भएको आदेश हो। तर पहुँचका आधारमा पास लिने तथा बिना पास सवारी साधन लिएर सडकमा आउनेहरूको संख्या पनि उत्तिकै बढिरहँदा लकडाउनको प्रभावकारितामाथि नै प्रश्न उब्जिएको छ।